चिकन डिनर कसको हातमा जाने, यी कुरामा धेरै कन्फ्युजन क्रिएट भइरहेको छ। उता ब्लडका टिम्स इन्स्टान्टली फिनिस बन्न पुग्यो भने अब एजीका टिम्सले यदि उनीहरूलाई रिभाइभल दिन सक्यो भने, आफ्नो टिमलाई यहाँ फुल्ली रिभाइभल दिन सक्यो भने नम्बर वाइजको केही पावर बन्न सक्छ। कज फोडियमका टिम्स भर्सेस टिम एजीको फाइनल ब्याटल पर्दैछ यहाँ अन the सानक साइडमा भने यता डुओ उता ट्रायमा रहेका छन्। नम्बर वाइजको अलिकति पावर भए तापनि फोडियमले यदि गन पावर देखाउन सक्यो भने यहाँ त गाँडखोली शिवखोली हुने नै भयो टिम एजीको। बट हेरौँ, एजी त स्प्लिट वेमा छन्, उनीहरू fully revival and health recover पनि गरिसक्यो भने यता हाम्रा किल मगर एन्ड एज वेल एज यता आदित्य देख्न पाइरहेका छौँ स्क्रिनमा, उनीहरू पनि सर्कलको अप्रोच लिँदैछन्। एन्ड let you know, फोडियमका teams त सर्कलको सेन्ट्रलतर्फ नै अगाडि बढी अप्रोच गरे भने यता एजीका टिम्स अलिकति स्प्लिट वेमा छन्, अगाडि बढ्न खासै उनीहरूलाई गाह्रो पर्ला जस्तो हामीले स्क्रिनमा देख्न। एउटा ग्रेनेड आयो र फुटाइदिएका छन् हाम्रा लेभी सरलाई भने अब डुओमा कन्भर्टेड, फेरि फलोअप ग्रेनेडको साथमा अर्कोलाई डाउन निकाल्ने हाइली पोसिबिलिटिजमा देख्दैछु। कज लो एचपी आयो, मैले टप पनि दिँदैछ। अब सर्कलले पनि धेरै गाह्रो बनाउँदैछन् टिम एजीलाई। अब स्मोकको पात बनाए त केही मौका थियो, बट नो, लेभी सरले त यहाँ ज्यान गुमाउन पर्यो भने पोडियमका टिम ब्लाइन्डली अप्रोच गरे। लो वाटर रिफ्लेक्स आदित्यको एगेन्स्टमा। अब किल मगर the last remaining player one को बाटो उता अप्रोच गर्दैछन्। डिबिएस हातमा छ, केही देर धनक, बट नो, खासै कनेक्सन देखिएन। डिबिएसको सर्च बनाउँदा बनाउँदै यहाँ देख्न पाइयो एउटा perfect chicken dinner from the team एजीद्वारा। एजीबाट एउटा राम्रो तरिकाको चिकन डिनर पक्कै पनि हामीले सानकमा देख्न पायौँ, which was great and अति नै भयङ्कर तरिकाको म्याचेस the स्क्रिनमा देख्न पायौँ। And winner winner chicken dinner पनि आफ्नो नाममा गरिसकिसकेका छन् टिम एजी।